मेरो नाम केन्द्रबहादुर खत्री।
हेलो नमस्ते, मेरो नाम साजन माली।
मेरो पसल चाहिँ कलङ्की चोकमा छ। म चाहिँ पसलको प्रोप्राइटर इच्छा रिसाल सुवेदी मेरो नाम।
र विगत लामो समयदेखि चाहिँ म पोखरा एयरपोर्टमा कार्यरत छु ट्याक्सी व्यावसायिक रूपमा।
आफ्नो रोजीरोटी पनि गरेको छु। यो रिङ रोड नहुँदाखेरि हामीलाई धेरै समस्या र मर्का परेको थियो, यो सुधार नहुँदाखेरि।
जामले गर्दाखेरि आवत जावतमा धेरै नै समस्या पर्दथ्यो।
अब त्यहाँ कस्तो थियो भने अलिकति सीमित ट्याक्सी थिए, जस्तै टावरले पास दिएको थियो होइन।
चाइना नेपालको एकदमै अभिन्न मित्र हो र चाइनाले नेपाललाई चाहिँ एकदम पहिलेदेखि नै सहयोग गर्दै आएको छ।
प्रशस्त रूपमा देख्न पाइन्छ। जस्तै अहिले BRI प्रोजेक्टको रूपमा आएको भित्रिएको एउटा प्रोजेक्ट छ, जुन चाहिँ यो इकोनोमिक एक्सचेन्ज, कल्चरल एक्सचेन्ज र टेक्नोलोजी एक्सचेन्जले गर्दा हामी जस्तो अन्डर डेभलप कन्ट्री।
जहाँसम्म लाग्छ हामीले राम्रोसित अध्ययन गऱ्यौँ भने चाइना जस्तो त्यत्रो आर्थिक उन्नति भएको देशबाट हामीले सानो हिस्सा मात्रै लिन सक्यौँ भने, चाहे पर्यटनमा होस्, चाहे उद्योगमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, धेरै नै हाम्रो देशलाई उन्नति हुन सक्छ।
We think of Pokhara, particularly we consider for the touristic destination, and this is the dream project of this region, especially Pokhreli people always think about this.
यो प्रोजेक्ट आउँदाखेरि त अब दोलखावासीले नै र सङ्घ नेपालले नै एउटा गर्व गर्ने लायकको एउटा प्रोजेक्ट आएको जस्तो मलाई लाग्छ र हो पनि। यसले हजारौँजना दोलखालीहरूको रोजगारीमा प्रत्यक्ष या अप्रत्यक्षले टेवा पुर्याइराखेको छ जस्तो मलाई लाग्छ।
Huawei has been in Nepal for 22 years and has made significant contribution to the telecom industry, helping build 2G, 3G and 4G networks, data centers, providing ICT solution for enterprises in many different industries.
BRA हुँदा म आफै पनि उपस्थित थिएँ र त्यतिखेर म अर्थमन्त्री थिएँ। नेपालले BRA बाट धेरै नाफा लिन सक्छ र कुनै किसिमले हिचकिचाहट नगरिकन BRA मा उहाँहरू सबै समावेश हुन सम्भव छ। BRA project शुद्ध आर्थिक समृद्धिको प्रोजेक्ट हो।
中方愿同各方深化“一带一路”合作伙伴关系，推动共建“一带一路”进入高质量发展的新阶段，为实现世界各国的现代化而作出不懈努力。在这里，我愿宣布中国支持高质量共建“一带一路”的8项行动。